वरिष्ठ अभिनेता सुनिल थापा शनिबार बिहानै छायाङ्कनमा जानुपर्ने थियो। यसका लागि उनले आफू निकट कलाकार विल्सन विक्रम राई तक्मे बुढालाई बिहानै उठाइदिन भनेका थिए। तर विल्सनले सुनिलको त्यो इच्छा पूरा गर्न पाएनन्। सुनिललाई उठाउन जान नपाउँदै विल्सनले एका बिहानै अपत्यारिलो खबर सुन्न पर्यो। थापाथली स्थित नर्भिक अस्पतालमा सुनिल कहिल्यै उठ्न नसक्ने गरी अस्ताएको खबर विल्सनले सुन्न पर्यो। 68 वर्षको उमेरमा भएको थापाको निधनले नेपाली र भारतीय चलचित्र तथा सिरिज क्षेत्रमा ठूलो क्षति पुगेको छ। उनको निधनले नेपाली फिल्मको अभिनय यात्रामा एउटा शोक र रिक्तता सिर्जना गरेको छ। उनको अभिनय यात्रा घरेलु फिल्ममा मात्र सीमित थिएन। नेपाली सँगै उनले भारतीय फिल्म र श्रृङ्खला जगतमा समेत आफ्नो दमदार अभिनय मार्फत दर्शकको मन जितेका थिए।
तुम मुझे 5 रीजन बताओ कि मैं तुमको बॉक्सिंग क्यों सिखाऊं। ये क्लब को कमाना पड़ता है। एक महीना, कल से 7 बजे आ जाना।
कलाकार सुनिल थापाको छोरा लगायत छोरी, उहाँको श्रीमतीहरूको रुवाबासी छ। हार्ट एट्याकको कारणले गर्दा सुनिल थापाको निधन भएको थियो र यहाँ वरिष्ठ कलाकारहरू पनि उपस्थिति छ र चलचित्र विकास बोर्डमा आज अन्तिम श्रद्धाञ्जली दिइँदैछ। उहाँको छोरी देख्न सक्नुहुनेछ भने उहाँको छोरा हुनुहुन्छ सम्भवतः र उहाँको आफ्नो सबै परिवारको एकदमै रुवाबासी चलेको छ र हार्ट एट्याकको कारणले गर्दा असमय निधन भयो र एउटा चलचित्र क्षेत्रमा एउटा होनहार व्यक्तित्वलाई गुमाउन परेको छ।
जानकारी गराउँ। यहाँ केही हामीले कुराकानी गर्दाखेरि थाहा पाएको कुराकानी, राम नाम सत्य फिल्ममा सुनिल थापाको निधन हुन्छ फिल्मभित्र र उहाँलाई जलाइन्छ। फिल्मभित्र निधन भएको सिन चाहिँ खिचिसकेको थियो र जलाउन बाँकी भएको सिन चाहिँ राखिएको थियो भन्नु खोजेको, अर्को दिन खिचौँला भन्नुभएको थियो सुनिल थापाले। भन्न खोजेको, उहाँले आफूलाई आफ्नो शरीरलाई जलाउने सिन चाहिँ केही समयलाई धकेल्नु भएको रहेछ पछाडि, तर अहिले उहाँको निधन भइसकेको छ। कस्तो संयोग भने आफूलाई जलाएको सिनलाई अलिक पछाडि धकेल्न कोसिस गरिरहनु भएको रहेछ। आफूलाई आफ्नो मृत्यु भएकै सिनको अभिनय गरिरहनु भएका सुनिल थापा मृत्यु हुँदाहुँदै सब फिल्मभित्र पनि मृत्यु र बाहिर पनि आज मृत्यु भइरहँदाखेरि यो एउटा संयोग, राम नाम सत्य भन्ने फिल्म अन्तिम अन्तिममा पुगिरहँदाखेरिको संयोग भन्नुपर्छ।
रातेलाई यो कुरा मन परेन। जेलबाट छुटेर आइएन सोच शम्भु। अहिलेसम्म कुनै पनि जेल बनेको छैन जसमा रातेलाई थुनेर राख्न सक्छ।
मेरो पर्दामा एन्ट्री हुने बित्तिकै लेडिजहरूको आवाज आउँछ क्या, यहाँ बसेको, त्यहाँ बसेको, त्यहाँ बसेको, ला यो मुर्दार बनिरहेछ, यो गुन्डा बनिरहेछ, यो राक्षस बनिरहेछ क्या। अनि म मरिमरि हाँस्थेँ होइन। अनि इन्टरभल कहिले हुन्छ थाहा हुन्थ्यो, म बाहिर निस्किन्थेँ, हाँस्थेँ। तर part and parcel of our journey होइन। अनि I take it like a good, मेरो लागि एउटा अवार्डै भयो होइन। तर आजभोलि लेडिजहरूले they all love and respect me है। I respect everybody, so that is the beauty.
अभिनेत्री प्रीयंका चोपडाले अभिनेता सुनिल थापाको निधनमा भावुक श्रद्धाञ्जली व्यक्त गरेकी छन्। पिता गुमाउँदाको पीडामा थापाले दिएको साथ सम्झँदै उनले लेखिन्, तपाई सधैँ मेरो कोच रहनुहुनेछ। तपाईको त्यो न्यानो अंगालो र हाँसो सधैँ मेरो स्मृतिमा रहनेछ। बलिउड फिल्म मेरी कोममा प्रियंकाको बक्सिङ कोच बनेका अभिनेता सुनिल थापाको 68 वर्षको उमेरमा शनिबार बिहान निधन भएको थियो।
इस 20 बाई 20 का दुनिया में ये तुम्हारा पहला कमाई है। एउटा कलाकारले जब गाली खाइन्छ त्यो खलनायकको लागि ताली रे के, मेरो विडम्बना हो। मलाई दर्शकहरूले गाली गर्यो भने मात्रै म हिट हुने रे के। अनि I'm enjoying it. मेरो यो जीवन जुन छ हजुरको एक्टिङको, it's fun, it's beautiful. र मेरो दर्शकहरूलाई थाहा छ कि म अहिले जहिले प्राय धेरै भिलेन रोलमा खेलेको छु, तर अहिले डियर जिन्दगीमा जुन मैले एउटा पोजिटिभ क्यारेक्टर खेलिरहेको छु, कर साहबको रोल छ मेरो एन्ड जिन्दगी भन्नेको फादरको रोल खेलिरहेको।
मैले एक्टिङ गर्दा फेरि फ्लप होला।
है, खेल्ने हुँदा एउटा राम्रो छ है लाउरेको रोल, तर धेरै ह्यान्डसम।
होइन ठिक छ, अर्को पालि बनाउला त्यो। अनि खानासाना भयो हजुर होइन?
भर्खरै खानु
ए ठिक छ। त्यही त यहाँ बसिराख्नु भएको छ भनेर यसो अङ्कललाई चाहिँ यहाँ छुट्यायो भने फेरि
होइन, what a surprise visit के।
हजुर।
अनि ओके, अनि वापस संसद।
अब समिति बोलाइसक्नु हो, समितिमा गइहाल्नु पर्यो, फेरि त्यसपछि अघिल्लो दिनमै संसद, त्यस कारणले गाह्रो छ अलिकति।
Your young age is going in the politics.
It's alright sometime.
It's fun, किनभने we need youngsters.
Thank you very much.
होइन, we need youngsters. I think
And elders too. अभिभावकको पनि आवश्यकता छ।
elders are there for okay, होइन, त्यो त 24/7 our support is there.
Thank you very much. यो तपाईँले राम्रो प्रवर्धन गरिदिनु भएको छ। अब यसको लागि यहाँ दाजु, यहाँ सम्पूर्ण, यहाँ अरे सबैजना हुँदो रहेछ, सबैजनालाई एकदमै हृदयदेखि नै धन्यवाद तपाईँहरूलाई यहाँ आएर। अब तर अब बसाइमा अलिकति कठिनाइ भयो होला,
होइन, ठिकै छ, ठिकै छ, एकदम
छैन
बिस्तारै बिस्तारै हामीले यहाँ धेरै कुराहरू विकास गर्दै जाँदैछौँ। नेपालटार मङ्गलबारे पनि बन्ने क्रममा छ, त्यो पनि सुनाइराख्नु भयो होला यहाँको।
मङ्गलबारेको बजार त ठुलो रहेछ त,
राम्रो छ,
धेरै ठुलो छ नि बजार।
हिजो हेरेको ओहो वाउ भयो त राति।
राम्रो छ। यो अझै अझै विकास हुन्छ। अझ मेन कुरा भनेको यो बेलासीकोदेखि लिएर यो सबै जुन चाहिँ मुनि मधेससँग जोडिने बाटोहरू छ त्यो बन्दै गएपछि यो अझै यसमा राम्रो हुन्छ। उहाँसँग मैले बिजनेस प्रपोजल पनि राख्ने भइसकेँ।
म त यहाँ आउनु भयो, यहाँ आउने नै भएँ म त। यो टुरिज्म होइन,
अब बिस्तारै बिस्तारै भोटिङ पनि यहीँबाट गराउने।
होइन, यो यहाँको लागि एकदम राम्रो सम्भावना धेरै छ यहाँ त, धेरै सम्भावना। अब यो यतापट्टिको बाटो, खुद्दाबारीवाला बाटो चाहिँ रेगुलर हुने बित्तिकै त यसले त
यो सर्टकट होला,
त्यो यतापट्टि बेलासीको बाटो हो त्यो, माईबाट यतापट्टि आउने।
है धेरै राम्रो।
3 घन्टामा पुगेको। हिलो थियो है बाटोमा, तर 3 घन्टामा पुग्यो।
अनि बाटो सर्ट रहेछ नि त, सर्ट।
सर्ट छ त्यो, गडाङ गुडुङ भएको कारणले गर्दा अलिक ढिलो भएको, नभए एकैछिनमा पुगिन्छ माथि।
पक्की भयो भने चाहिँ त्यो
एकैछिनमा पुगिन्छ। त्यही कारणले गर्दाखेरि अब मेन कुरा भनेको तपाईँहरूलाई शुभकामना छ। यहाँ भेटेरै शुभकामना दिउँ भनेर फेरि फोनबाट गरेँ, यहाँ दाजुले त्यहीँबाट।
तर हाम्रो सबैको तर्फबाट हजुरलाई पनि शुभकामना छ नि। We want you to reach more higher and higher.
Thank you very much, thank you.
Politics त्यसमा पो मजा आउँछ होइन, हाम्रो मान्छे छ भनेर छाती फुलाउनु पाएँ नि।
एकदम एकदम होइन, एकदम धन्यवाद छ एकदमै।
यङ यङ होइन,
मैले पनि तपाईँहरूको शिर नझुक्ने गरेर काम गर्नेछु होइन।
ए
अब मेन कुरा भनेको तपाईँहरूको यो जुन प्रोजेक्ट छ त्यसले चाहिँ सक्सेस पाओस्, त्यसको लागि म आह्वान पनि गर्छु, एउटा भिडियो पनि बनाउँछु म पछि, पहिला यो कम्प्लिट होस्।
thank you, thank you.
मेन कुरा भनेको स्वास्थ्यको ख्याल राख्नु होला
राम्रो छ यहाँ, राम्रो छ।
है।
यहाँ त स्वास्थ्यको प्रब्लम हुँदैन, हेभेन।
कहिलेकाहीँ ढाक्क चिसोले हान्यो भने
त्यो चाहिँ
यहाँ वेदर त
हान्यो भने त बुढोलाई मात्रै हान्ने हो,
तर होइन, उहाँ दाइले त फेरि हिउँ नै खानुहुन्छ नि।
तपाईँ त यङै
म त पुरा फेरि
त्यही भएर दारी सेतो छ, खासै उमेरले सेतो भएको होइन, हिउँ खाएर हो, त्यसले गर्दा के
सुटिङमा यिनीहरूले जबरजस्ती कपाल रङ्गाइदिन्छ कि।
कस्तो कालो।
ठिक छ, हामी अब यहाँबाट यसो गर्दै उता लाग्छौँ।
आदरणीय दर्शकवृन्द, यति बेला हामी टिचिङ अस्पतालमा रहेका छौँ। वरिष्ठ कलाकार स्वर्गीय सुनिल थापाको शव अहिले पोस्टमार्टमपछि निकालिँदैछ। हामी यहाँ अहिले तपाईँलाई देखाइरहेका छौँ। अब यहाँबाट चलचित्र विकास बोर्डमा उहाँको पार्थिव शरीरलाई लिएर गएर श्रद्धाञ्जली सभामा राखिनेछ। श्रद्धाञ्जली भइसकेपछि करिब 1:30-2 बजेको समयमा यो श्रद्धाञ्जली सकिसकेपछि शवयात्रासहित चलचित्र विकास बोर्डबाट शवयात्रासहित आर्यघाटमा लगेर अन्त्येष्टि गरिनेछ। आजको कार्यक्रम यो रहेको छ र यहाँबाट भर्खरै मात्रै अहिले टिचिङ अस्पतालबाट आदरणीय स्वर्गीय सुनिल थापाको शव यहाँबाट अहिले निकालिँदैछ। एउटा दुःखद खबर, हिजो शनिबार बिहान उहाँको निधन भएसँगै अहिले उहाँको पोस्टमार्टमपछि लैँदैछ। यहाँनिर चलचित्र कलाकार सङ्घका पदाधिकारीहरू, त्यसै गरी प्राविधिक सङ्घका पदाधिकारी, निर्माता सङ्घका पदाधिकारीहरूलाई हामी देख्न सक्छौँ। एउटा भावपूर्ण श्रद्धाञ्जली हामी व्यक्त गर्दछौँ। अब 11:30मा चलचित्र विकास बोर्डमा श्रद्धाञ्जलीका लागि उहाँलाई राखिँदैछ।
शोकमा हुनुहुन्छ, देख्न सक्नुहुनेछ। र गौरव पहाडी, शम्भुजित बास्कोटा लगायतका कलाकारहरूको पनि यहाँ उपस्थित देख्न सक्नुहुनेछ। के कारणले सुनिल थापाको मृत्यु भयो भन्ने जुन कुराहरू यथार्थ रूपमा आइसकेको छैन। हृदयघातको कारणले गर्दा निधन भएको भन्ने जुन हामीले खबर पाएका छौँ र सुनिल थापालाई श्रद्धाञ्जलीका निम्ति शम्भुजित बास्कोटा गीतकार सङ्गीतकार हुनुहुन्छ र यहाँ लगायत विभिन्न चर्चित कलाकारहरूको उपस्थिति पनि हामीले देख्न सक्छौँ। गौरव पहाडी पनि देख्न सक्नुहुनेछ। यहाँ एकदमै शोकमा हुनुहुन्छ। वरिष्ठ कलाकारको निधन भए पश्चात सबै चलचित्रकर्मीहरूको उपस्थिति देख्न सक्नुहुनेछ। सबैजना निराश हुनुभएको छ, एकदमै भावविह्वल अवस्थामा हुनुहुन्छ। महानुभावहरू, सुनिल थापाको मृत्यु पश्चात विल्सन विक्रम राईको रुवाबासी रहेको छ, रोइराख्नु भएको छ। सबैजना भावविह्वल हुनुभएको छ। वरिष्ठ कलाकारको निधन पश्चात यहाँ कलाकारहरूको पनि बाक्लो रूपमा उपस्थिति देख्न सक्नुहुनेछ। सबैजना शोकमा हुनुहुन्छ। एक्कासी हृदयघातको कारणले गर्दा सुनिल थापाको निधन भएको भन्ने हामीले जानकारी पाएका छौँ।